कन्फिडेन्स अब टिमले विकेट लिएपछि अभियसली अब बलर जहिले पनि कन्फिडेन्टमा हुन्छ होइन, चाहे अब मेरो पार्टनरले लियोस् अथवा मैले लियोस्। अनि कन्फिडेन्ट त म I mean match खेल्ने बेला जहिले पनि कन्फिडेन्ट नै हुन्छु। I mean अब धेरै पछि यस्तो बलिङ मबाट भयो होइन, अनि अब यो वर्ड्समा त्यो मतलब भन्नै सकिरहेन। I mean अब जे जे पनि हार्डवर्क गरेको थिएँ होइन, त्यो पे अफ भइरहेको जस्तो लागिरहेछ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Over excited भन्दा नि अब हिजो त्यो हामी काठमाडौँसँग खेल्दाखेरि इरास्मसले पनि त्यस्तै गरेको थियो, अनि मैले पनि I mean पहिला पनि गर्थेँ मैले, अनि त्यो प्लम थियो, अनि त्यही भएर अनि क्यारिड अवे भयो कि। हाम्रो प्लानिङ अनुसार हामी बलिङ गरिरहेको थियौँ होइन, अनि अब भित्र कुरा के भइरहेको थियो भने यो यतिले नै क्यारिड अवे हुनु छैन अब गेम, किनभने अब लास्ट बल नहुन्जेलसम्म गेम सकिया हुँदैन नि त। अनि पछि पनि नारायण र विपिन दाईले राम्रो खेलिरहनु भएको थियो नि त, अनि मेबी अब एउटा विकेट नगए भए अरू पनि मतलब त्यस्तै अरू उताबाट पनि त्यस्तै पर्फर्मेन्स निस्किन सक्थ्यो। अनि हामी क्यारिड अवे चाहिँ थिएनौँ, तर खुसी चाहिँ थियौँ। अब एक्सपिरियन्स प्लेयरहरूले गर्दाखेरि एकदम टिमलाई ब्यालेन्स बनाउँछ होइन, अनि उनीहरूको कुराबाट पनि हामीले धेरै कुराहरू सिकिरहेछौँ। अनि उनीहरू आएपछि टिम एकदम ब्यालेन्स भएको छ। प्लस अब हाम्रो यङ प्लेयर्सहरू पनि अब एकदम धेरै एक्साइटेड, प्लस अब पर्फर्मेन्स पनि निस्किरहेको छ नि त। अनि अब राम्रै गइरहेछ भनौँ न अहिलेसम्म, र अगाडि पनि राम्रै जान्छ भन्ने लाग्छ। अब यस्तो अब उहाँले चाहिँ 20 वर्षदेखि क्रिकेट खेलिरहनु भएको छ होइन, अनि उहाँको जति एक्सपिरियन्स अब हाम्रो ड्रेसिङ रुममा चाहिँ उहाँ र बोपारा जतिको एक्सपिरियन्स चाहिँ कमै होला अरू प्लेयरहरूसँग होइन। अनि अरू अब फरेनर हेर्दाखेरि पनि यङ यङ नै छ नि त, जस्तो अब लफ्टी भयो, बेन के अरे लुक बेङ्किस्टाइन भयो होइन, अनि उनीहरू पनि यङ नै छन्, अनि उनीहरू पनि करियर बिस्तारै अगाडि बढ्दैछ नि त। अनि डेभलप अब हाम्रो टिम चाहिँ एकदम ब्यालेन्स जस्तो भएको छ भनौँ न उनीहरूको। अब उसलाई मैले उसमा होटलमा पनि सोधिरहेको हुन्छु प्रायः जस्तो कुराहरू, अनि उसले पनि खुलेर सबसँग भनौँ न जेलअप एकदम चाँडै हुन्छ क्या, त्यो एक्सपिरियन्स प्लेयरको चाहिँ त्यो त्यस्तो हुँदो रहेछ भन्ने चाहिँ लाग्यो। धेरै खुसी लाग्छ। अब ओनर पनि एकदम धेरै खुसी हुनुहुन्छ होइन, अनि उहाँको रियाक्सन हेरेरै अब त्यस्तो मतलब विनहरू अझै इम्पोर्टेन्ट छ हाम्रो टिमलाई होइन, अनि रियाक्सन हेरेर एकदम खुसी लाग्छ भनौँ न ओनर प्लस अब म्यानेजमेन्टको टिमहरूको।